हाम्रो भनेको दुइटैको पर्यो कि अहिले तक अब हामीलाई झेल्न सक्ने होइन,
अँ।
अँ अँ अँ
अहिलेसम्म नागराजाहरू भेटिएकै छैनन्,
अहिलेसम्म जन्मेको छैन भन्दा पनि
जन्मेकै छैन। अझै खतरा गराउनुहोस्, क्याफे क्विनको पानी खानुहोस्।
ल।
त त्यो मात्र होइन, अब नागराजाहरू पनि खोज्न आउँछु। नागिन हो नि त, त्यही भएर।
नागराजा त टन्नै छ, सकिन्न नि।
बोलेर पनि नसकिने रहेछ कि यता। नागिन
अँ।
उहाँ चाहिँ फेरि उसमा जाने भयो
सेन्टरमा डस्ने वाली नागिन।
एकदमै धेरै पैसा कमाउँछु, काठमाडौँमा घरै बनाउँछु भनेर खोलेको क्याफे चाहिँ होइन होइन। एलिना रायमाझी अथवा रायमाझी फ्यामिली कहाँ भेटिनुहुन्छ त भन्दाखेरि एउटा यहाँ हुन्छ नै रायमाझी फ्यामिली चाहिँ भन्ने एउटा ऊ होस् न भनेर चाहिँ हामीले खोलेको यो क्याफे चाहिँ। सबैभन्दा पहिलो कुरो त अब जे छ त्यसैमा सन्तुष्टि हुनुपर्छ होइन, त्यही भएर राम्रो छ। मिठो बोल्ने होइन, होइन बोल्न नि एकदमै मिठो बोल्नुहुन्छ।
मेरो बोली त।
So पछिल्लो समयमा एकदमै राम्रो प्रगति पनि गरिरहनु भएको छ, राम्रो कामहरू पनि गरिरहनु भएको छ।
Thank you. ह्यान्डसम केटाहरूलाई छोड्न तेरे संग प्यार में नहीं तोड्न। नागिन जोडेपछि दबाएर
हामी दुइटा नागिन हौँ नि, फेरि थाहा छैन म टोरीमा नागिन।
कहिले उहाँ चाहिँ फेरि उसमा जाने भयो
सेन्टरमा डस्ने वाली नागिन।
हो। ल ल दर्शक पनि यति बेला चाहिँ हामी एलिना रायमाझीको क्विन क्याफेमा छौँ। चक्रपथ महाराजगञ्जको ठ्याक्कै चोकमा छ। तपाईँहरू यदि कसैलाई मिठो खानेकुरा चाहिएको छ, स्पेसल एलिना रायमाझीसँग भेट्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ होइन? बोतल चाहिँ किन खाएको? स्वागत छ।
सर्वप्रथम त नमस्ते।
यो खासमा क्याफेकै विज्ञापनको लागि हो कि मेरो होइन।
ओके ओके छ त।
ल हामी चाहिँ यति बेला क्याफेमा छौँ। कस्तो हुँदैछ एलिना रायमाझीको क्याफे?
यस्तो हो, अब मैले यो क्याफे चाहिँ अब यो क्याफे चलाएर अब एकदमै धेरै पैसा कमाउँछु, काठमाडौँमा घरै बनाउँछु भनेर खोलेको क्याफे चाहिँ होइन होइन। एउटा अब दिउँसोमा टाइम पास त्यसै गरेर एलिना रायमाझी अथवा रायमाझी फ्यामिली कहाँ भेटिनुहुन्छ त भन्दाखेरि एउटा यहाँ हुन्छ नै रायमाझी फ्यामिली चाहिँ भन्ने एउटा ऊ होस् न भनेर चाहिँ हामीले खोलेको यो क्याफे चाहिँ। सो बिजनेस गरिसकेपछि सेटल हुनलाई हरेक कुराहरू म्यानेजमेन्टहरू मिल्नको लागि केही समय पनि लाग्ला। सबै कुराहरू अब भर्खर भर्खर त खोलेका पनि बिस्तारै बिस्तारै मिल्दैछ।
जस राम्रो भएको छ है।
राम्रो त राम्रै छ, ठिक छ। यस्तो सबैभन्दा पहिलो कुरो त अब जे छ त्यसैमा सन्तुष्टि हुनुपर्छ होइन, त्यही भएर राम्रो छ।
ठिक छ। यता आज हाम्रो फेरि यता हाम्रो पछिल्लो समयको एकदमै सामाजिक सञ्जालदेखि लिएर हरेक सञ्जालमा चाहिँ एकदम चर्चा बटुल्न सफल गुरास नानी हुनुहुन्छ। आज तपाईँको क्याफेमा आउनुभएको छ। क्याफेमा आएर तपाईँको परिकार पनि खानुभयो, के के खानुभयो, कस्तो लाग्यो उहाँलाई तपाईँ आफै सोध्नुहोस्।
के के खानुभयो?
आज म त प्रायः जसो घरमा पनि चाउमिनहरू खाइरहेको हुन्छु होइन, यहाँ पनि म आउटमा चाहिँ त्यति खाँदिनँ क्या खानाहरू। आज चाहिँ खाना नखाइकन आएको कारणले मैले यहाँ चाहिँ चाउमिन खाएँ, एकदमै मिठो लाग्यो क्या।
अरू के के खाने मन छ भन्नुहोस् अब।
होइन, अरू त मलाई खासै त्यस्तो बाहिर खाँदिनँ क्या। आज जे होस् खाना नखाइकन आएको कारणले मात्र हो मैले खाएको होइन, नत्र म किनकि अब भेज हो, त्यही भएर आउटतिर म खाना खाँदिनँ होइन। त्यही भएर एकदमै यहाँको सर्भिस पनि राम्रो लाग्यो, एकदम राम्रो छ। अनि एकदमै धेरै चलोस् होइन यो क्विन क्याफे, अनि सबै ए क्याफे क्विन एकदम अब सबैजना चाहिँ यहाँ आएर होइन इन्जोय गर्नु होला भन्न चाहन्छु।
क्याफे क्विन
सबैजना आउन सक्नुहुन्छ। यो चाहिँ अब चक्रपथमा चोक छेउमै छ, तपाईँहरू सबैजना आउनु होला भन्न चाहन्छु।
ल ठिक छ। अब यो चाहिँ क्याफेको कुरा आयो। तपाईँ दुवैजना नागिन होइन? अब अहिले
नागिन।
दुवैजना नागिन मध्ये अब एक दुसराको चाहिँ तारिफ गर्न परे सबभन्दा पहिला कसले तारिफ गर्छ, एलिनाले कि गुराँसले?
म त अलवेज गरि नै रहन्छु उहाँको तारिफ।
ल अहिले गर्नुहोस् न कसरी गर्ने।
मलाई चाहिँ उहाँ चाहिँ कस्तो लाग्छ भन्दा पहिलो कुरो भिडियोमा भन्दा बाहिर रियल आएर राम्री होइन, त्यस्तै गरेर एकदमै मिठो बोल्ने होइन, होइन बोल्न नि एकदमै मिठो बोल्नुहुन्छ।
हजुर मेरो बोली त
So पछिल्लो समयमा एकदमै राम्रो प्रगति पनि गरिरहनु भएको छ, राम्रो कामहरू पनि गरिरहनु भएको छ।
Thank you.
मलाई राम्रो लाग्छ उहाँ।
हो। अब हजुरलाई चाहिँ
मलाई त झन् उहाँको भिडियो आउने बित्तिकै, उहाँले अब मोडलिङ गरेको गीतहरू आउने बित्तिकै उहाँको हेर्छु क्या म नै। अब त्यति भिडियोहरू पनि हेर्दिनँ खासमा होइन, अब आफ्नो कामको लागि हेरिन्छ, नत्र अब त्यो भिडियो सबैको हेरिराख्ने कुरा पनि भएन होइन।
ए
सबैभन्दा उहाँको होइन एकदमै अब आँखा चाहिँ यस्तो राम्रो लाग्छ क्या मलाई उहाँको होइन, आँखा चाहिँ एकदमै राम्रो लाग्छ। अनि उहाँको अब एक्टिङ त बबाल छ, उहाँको एकदमै राम्रो लाग्छ। नेपालमा अहिलेको चलेको मोडलहरू मध्येमा मलाई मन परेको उहाँ हो क्या,
वाह
Thank you so much.
एकदम राम्रो लाग्छ।
Elina, यतै हुनुहुन्छ नि तपाईँ?
म ढल्न मात्र सकेको छैन।
ल ठिक छ, दुवैजना आज भेट्नु भएको छ। ल अलिकति कुरा साट्न पर्यो, अलिकति कुरा गर्नु पर्यो, अलिकति एक दुसराको केही तारिफ गर्नु पर्यो भने के छ?
यस्तो तारिफ भन्दा पनि तारिफ त मैले गरि नै सकेँ होइन। अब क्याफेमा आएर व्यापारै गरिदिनु पर्छ भन्ने पनि त्यस्तो केही पनि छैन होइन।
छैन।
सो यही बाटो परेपार एकदमै आफ्नै सम्झेर आउनुला। हामी चाहिँ तपाईँको बारेमा म लगायत मेरो फ्यामिली, मेरो विशाल दाई चाहिँ एकदमै तपाईँको बारेमा राम्रो चिताउने मान्छे हौँ हामी चाहिँ।
हजुर।
जस्तो अब के भनौँ मैले,
किन आँखा रसायो त एलिनाको?
होइन,
रसा छैन होइन, जे पायो त्यही। कस्तो भन्दाखेरि
हुन्छ, म यो बाटो मेरो जहाँ जान्छु म यही बाटोबाट निस्किन्छु क्या
हो,
ए एकचोटि यहाँ छिरेर जाने हो सबदेखि।
होइन। हुन्छ, यहाँ म जहिले पनि आइरहेको छु र यदि अब कहिलेकाहीँ त रातहरू पर्छ होइन, तर टाइम भएको खण्डमा म यहाँ पनि निस्किन्छु।
टाइम भएको खण्डमा तपाईँलाई केही बसेर फ्रेस हुन मन छ भने यसो एलिनासँग गफ गरौँ, विशालसँग गफ गरौँ, हरिमायासँग गफ गरौँ भन्ने खालका सोचाइहरू आयो भने छिर्न सक्नुहुन्छ।
हजुर हजुर। अब त त्यो मात्र होइन, अब नागराजाहरू पनि खोज्न आउँछु, नागिन हो नि त, त्यही भएर।
नागराजा त टन्नै छ, सकिन्न नि, उहाँसँग कुरै गर्न सकिँदैन।
बोलेर पनि नसकिने रहेछ कि यता।
म अनि थाकेँ एक घन्टासम्म,
एक घन्टा त खै
एक घन्टा नै बढी भएको छ हाम्रो, 1.5 घन्टाको इन्टरभ्यू छ आज।
तेरे दुश्मनको कति खतरा गाउनुहुन्छ।
हो। एउटा गीत गाइदिनुहोस् नि त ल, मेरो रिक्वेस्टमा ल।
ए ल गीत सुन्नु पर्यो, उहाँले गीत गाउनुहुन्छ, उहाँले गाइसक्नुभयो।
त्यही नागिनको
चाउमिन खाएर एकदम खतरा भएको छ क्या स्वर।
अझै खतरा गराउनुहोस् ल।
ए ल
क्याफे क्विनको पानी खानुहोस्।
भेज हो होइन, पानी पनि भेज हो।
पानी पनि भेजै हुन्छ।
ल
कुन गीत गाउने होला हौ?
तेरे दुश्मनोको होइन भाइ?
नै छोडौँ।
ए मेरे दुश्मन।
ए दुश्मन दुश्मन गीत सुन्न चाहनुहुन्छ?
ए दुश्मन हो हाम्रो विशाल सरले भन्नुभएको।
ए त्यसो भए यहाँ बस्नुभएको सबैजना दुश्मनै हो। ए अहिलेको लागि चाहिँ दुश्मन बनाइदिउँ है।
ल भन्नु।
मेरे दुश्मनों को नहीं छोड़ूंगी,
ओ my God,
मेरे दुश्मनों को नहीं छोड़ूंगी, जहाँ जहाँ भेट्छु दुवैपट्टिको करङ तोड दूंगी, तेरे संग प्यार में नहीं तोड़ना, हो तेरे संग प्यार में नहीं तोड़ना, मेरै लागि भए पनि ह्यान्डसम केटाहरूलाई छोड्न, तेरे संग प्यार में नहीं तोड़ना। Thank you.
वा
कस्तो लाग्यो एलिना?
गीत माने के दुईतिरकै करङ तोडिदिन्छु भन्छ र यो गीत।
होइन, उहाँले बनाएको
उहाँको आफ्नो गीत रहेछ क्या।
आफ्नो हो कि उहाँको आफ्नो सिर्जना हो यो?
उहाँले पहिला 10 लुङ्गी भन्नुहुन्थ्यो, चाहिँ तोड लुङ्गी।
सिस्टम हो नि त, सिस्टम।
तर गीत मिलाएर गाए पनि स्वर चाहिँ कति मिठो है।
कस्तो मिठो त नागिनको त कस्तो टुन उस्तिर आएको क्या,
स्वर आज अहिले एकदम गाह्रो भइरहेछ क्या,
सुन्न थिएन र पहिला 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 नि गाउनु भएको थियो
मैले सुनेको थिइनँ, आज पहिलोपल्ट सुने तर राम्रो
भर्खरै पिरो
तर मिठो गाउनुहुन्छ।
लाग्यो हो।
उस के अरे हाम्रो त्यो उहाँ के अरे दुर्गेश सर नै आएको के अरे
उहाँको हातमा नागमणि छ त्यो।
सिजन।
सिसन सर नाच्ने नाचेर त्यतिर त्यो टिकटक भाइरल भएको त्यही गीतमा त तेरे दुश्मनको
सिसन
ए ए कता स्टेजमा पनि देखिरहेको थिएँ मैले।
त्यो
हजुर,
अनि त्यो उहाँ गुराँसले उहाँले गाएकै गीतमा हो कि सिसन सर नाचेको।
ए ल ठिक छ, अब आज हामी क्विनमा छौँ।
पावर ब्याङ्क छैन।
केही छ अरू केही एलिना केही छ?
छन् त उहाँको लागि अलवेज सधैँ धेरै माया छ होइन। अनि त्यही त हजुर पनि हामीलाई यति बेला हेर्नु हुने सबैलाई धेरैभन्दा धेरै माया।
विशेष गरी त हाम्रो भिडियो खिच्नु भएको छ, हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो जसले मोबाइल चलाउनुहुन्छ, जसको हातमा मोबाइल छ, हाम्रो भिडियो चाहिँ सबैको होइन, सबैको मोबाइलमा पुगोस् भन्न चाहन्छु।
पत्रकार हातमा पुगोस्।
अनि अब तपाईँहरूले भिडियो खिचिदिनु भयो, तपाईँहरूको हात गल्यो होला, यसको लागि धन्यवाद बाहेक हामीले दिन केही सक्दैनौँ। Thank you.
हस् ठिक छ, तपाईँ दुवैजनाको यो मित्रता सधैँ यस्तै रहोस्, फेरि क्याफेमा आउँदा पनि यस्तै मोबाइल ठडाउन पाइयोस् भन्ने मेरो चाहना छ। अब
हजुरले त
मजाले पा।
एलिनाको बे हो, बे अब बेको कुरा गर्नु पऱ्यो। हाम्रो एलिनाले बिहा नगरेर हामी अर्घाखाँचीतिरका दाजुभाइ एकदम दुःखी छौँ कि।
तपाईँले बिहा गर्नुहुन्न?
ए बिहे त अब हाम्रो लागि नागराजाहरू अनि रेडी छैन।
ए हाम्रो लागि तपाईँको होइन कि एलिनाको भने मैले।
म हाम्रो भनेको दुइटैको पऱ्यो कि अहिले तक अब हामीलाई झेल्न सक्ने होइन,
हाम्रो भनेपछि दुवैको पर्यो।
अँ अँ अँ
अहिलेसम्म नागराजाहरू भेटिएका छैनन्,
अहिलेसम्म जन्मेको छैन भन्दा पनि
जन्मेकै छैन। अब जन्म्यो भने ठिकै छ, अब विचार गरौँला।
अब जन्मेसँग त हुन्न नि त हो।
कन्टिन्यू हुन नि त पाएँ।
होइन, हुन्छ, नाग नागिनहरूको चाहिँ हुन्छ, तपाईँ मान्छेहरूको हुँदैन, हामी नाग नागिनको हुन्छ।
हुन्छ, तपाईँलाई चाहिँ मन पार्ने है, हाम्रो गुराँस नानीलाई चाहिँ मन पार्ने भाइहरू हुन्छ भने तपाईँलाई
हजुर,
अब मन पऱ्यो के गर्ने, अब नागिनले अब मान्छे त हेर्नुहुन्न।
ल हामी नागराज हो, तपाईँलाई थाहा नै थिएन रहेछ।
यस्तो भए पनि
होइन, आजभोलि त नागिनहरूले नि त मान्छेहरूलाई माया गर्छ नि त।
पर्छु।
नागिनहरूले त सबैलाई, अझ झन् हामी नागिनहरूले त अब सबै केटाहरूलाई होइन आफ्नै भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या।
हो र?
किनकि नागिनको धेरैवटा रूपहरू हुन्छ, अब जस्तो रूप पनि हामीले बनाउन सक्छौँ क्या।
उहाँहरूले हाम्रो रूप पनि लिएर हिँड्न सक्नुहुने भयो।
हो,
हो ल ठिक छ, ल तपाईँलाई बधाई छ। एलिनाले दुई बोतल पानी सक्ने इन्टरभ्यू गर्दा
यस्तो नागिनले त धेरै पानी खान्छन्।
दुध खान्छ नानीले।
खाएर होइन, हामी पिएर गर्छौँ।
खान्नौँ हामीले, पिन्छौँ यसरी,
तपाईँले त सक्नुहुन्न उहाँसँग बोलेर।
त्यही हो।
सक्छु कि नसक्ने मैले के गर्नु पर्यो भन्नुहोस् ल।
हजुर, मेरो लागि एउटा खतरा नागराजा खोजिदिनुहोस्।
हो र? ल म आजबाट चाहिँ ल म जस्तो त पाउनु नै पर्यो नि।
तपाईँ जस्तो ग्याँचे फेरि होइन, अलि राम्रो होइन।
तपाईँ जस्तो त अनि कहाँ, तपाईँको जस्तो, तपाईँ त वान पिस हो नि, नत्र गएर अहिले ऐनामा हेर्नु त।
हो त
दाइ बल्ल खान
ऐनामा जान्न गएर हेर न सधैँ को राम्रो हुन्छ। ल बधाई छ।
अब भ्युवरहरूलाई सोध्नु हुन्थ्यो भइरहनु
ल ल हामी चाहिँ अब यो भिडियो जतिले पनि हेर्दै हुनुहुन्छ, यो भिडियोमा चाहिँ भएका विभिन्न किसिमका रमाइलाहरू चाहिँ काल्पनिक मात्रै थिए भन्न चाहन्छु।
त्यहाँ काउन्टर
ल बाई बाई। ल एलिना, ल हामी छुट्टिन्छौँ। अहिले क्याफेको बारेमा विशेष कुराकानी भए। हाम्रो गुराँसजी चाहिँ आज विशेष गरी क्विन क्याफेमा आएर यति रमाइलो गर्नुभयो सबैसँग।
क्विन क्याफेमा त आएको छु, आज क्विन जस्तो देखाएको छु कि छैन?
देखिनु भएको छ, एकदमै
अलवेज हो।
हाम्रो विशाल रायमाझीले भन्नुभयो, त्यसपछि त पत्याउनु भयो नि।
देखिनु भएको छ क्विन जस्तो।
विशाल रायमाझीले भने मलाई थाहा थियो, मैले भने तपाईँले त्यत्रो 1.5 घन्टासम्म मैले भन्दा केही विश्वास गर्नु भएन।
तपाईँले भन्दा पत्याउँदैन, उहाँले भनिसकेपछि किन नपत्याउने हो र?
अहिले विशाल रायमाझीले चाहिँ भन्दा विश्वास भयो
हजुरले ल खानुहुन्छ म यसो गर्छु।
ए यस्तो छ कि एकचोटि अब एउटा जमाना थियो होइन, गुराँस नानी कस्ती, गुराँस नानी कसरी बोल्ने, कस्तो लाउने, कस्तो खाने भनेर मान्छेले जतिले नि कुरा काट्ने समय थियो होइन।
हजुर।
थियो।
त्यस पछाडि तपाईँले आफ्नो काम गर्न, कामले दुनियाँलाई देखाइदिनु भयो होइन। अनि तपाईँको बोल्ने शैली, अरूलाई गर्ने व्यवहार, जुन प्रकारले तपाईँले आफूमा त्यो ल्याउनु भयो नि, हो त्यही नै हो कि क्विन भनेको होइन। अहिले त गुराँस नानीको कामलाई सबैले प्रायः जसोले वाउ नै भन्नुहुन्छ नि त होइन त।
अब यो क्याफेको नाम चाहिँ क्विन क्याफे भन्दा, क्याफे क्विन भन्दा पनि अब त्यो क्विनको अगाडि पनि नागिन राख्नु
क्याफे क्विन,
नागिन क्विन, नागिन क्विन,
पऱ्यो क्या।
नागिन क्याफे
नागिन क्विन क्याफे।
होइन, हामीले अहिलेको क्विन क्याफे नै भनेर चिनौँ होइन, अब नाम त्यही छ। अहिले फेरि नागिन भनेर खोज्दै हिँड्दाखेरि फेरि नारायणथान पुग्लान् मान्छेहरू होइन। अहिले हामीले क्विन क्याफे नै राख्छौँ, क्विन क्याफेमै आउनु ल सबैजना। ल अन्तिममा ल सबैलाई निम्तो गर्ने कसरी एलिना?
सबैजनालाई। हाम्रो चाहिँ यो चक्रपथ चोकदेखि नारायणथान जाने बाटोमा चोकबाट अगाडि दुई घर अगाडि, 2 देखि 3 घर अगाडि राइट साइडमा एउटा सानो सरस्वती मन्दिर छ।
हजुर
त्यो मन्दिरबाट भित्र छिर्ने भने ठ्याक्कै हाम्रो यो क्याफेको पार्किङमा आइन्छ।
त्यो हाम्रो चाहिँ एकदमै लोकल स्टाइलको एकदमै सानो छ। कसैले पनि एलिना रायमाझीले क्याफे खोली कि अरे भन्दैमा खत्रै खोलिहाल्यो भने कसैले पनि नसोच्नु होला होइन। एकदमै सिम्पल छ, सानो छ।
जे
हामीलाई जे होस् दिन दिन भुलाउने बाटो भएको छ होइन। यताउता हिँड्न पर्दैन, यहीँ आउने, भाँडा माझ्ने, भात पकाउने, यताउता काम गर्दाखेरि हाम्रो दिन मजाले बितिरहेको छ। सो कोही आउन चाहनुहुन्छ, हाम्रो फ्यामिलीसँग भेट्न चाहनुहुन्छ भने हाम्रो यो भनिदिइहालेँ अघि लोकेसन एकदमै सजिलो छ लोकेसन पनि। अनि अर्को कुरो यो चक्रपथ चोक हुँदै यहाँ बाहिर आउँदै आएर यताउता कसैसँग सोधे पनि प्रायः जसोले भनिदिनुहुन्छ होला जस्तो लाग्छ।
ठिक छ, मैले बोर्डको भिडियो नै हालिदिन्छु यसमा डिस्प्लेमा, कन्ट्याक्ट नम्बर सबै कुरा थाहा भइहाल्छ। ल अहिले चाहिँ हामी छुट्टिन्छौँ। क्विन क्याफेको जय होस्।
हस्, thank you so much.